ओके, सबैजनालाई फेरि पनि नमस्ते, welcome. हाम्रो केकेसीको जापानिज भाषाको अनलाइन क्लासमा चाहिँ सबैलाई चाहिँ welcome छ भने आज चाहिँ हामी जापानिज भाषाको टोटल्ली जेरो लेभलदेखि नै है जापानिज भाषाको चाहिँ अक्षरहरू कस्तो हुन्छन्, हामीले के के विषयमा पढ्नुपर्छ भन्ने कुरादेखि लगायत चाहिँ हामी चाहिँ हाम्रो क्लास चाहिँ स्टार्टिङ गर्न गइरहेको छौँ है त। ओके, हामीले जापानिज भाषा चाहिँ यो तिनवटा क्याटेगोरीबाट पढ्नुपर्छ। एक नम्बरमा आउँछ हाम्रो हिरागाना, दोस्रोमा आउँछ हाम्रो काताकाना र तेस्रोमा आउँछ खान्जी है। हामीले यो तिनवटा क्याटेगोरीको बेसमा चाहिँ जापानिज भाषा चाहिँ पढ्नेछौँ है त। हिरागाना, काताकाना र खान्जी। हिरागानामा चाहिँ 46वटा अर्थात् 46वटा अक्षर हुन्छ भने काताकानामा पनि 46वटा 46वटा अक्षर हुन्छ है त। यो खान्जी भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ चाइनिज लेटर र चाइनिज क्यारेक्टर हो है। यो चाहिँ हाम्रो लेभल बेसिसमा चाहिँ स्टार्टिङ हुन्छ है त। N5, N4, N3, N2 र N1 total गरी जापानिजहरूको तपाईँको भाषाको लेभल चाहिँ N1 सम्म चाहिँ रहेको छ है। अनि ओके, के सेकेन्ड है त। ओके, N1 सम्म चाहिँ रहनेछ हाम्रो है त। हामीले N5 मा पढ्नुपर्छ 100 देखि 120वटा खान्जी भने N4 मा पढ्नुपर्छ तपाईँको चाहिँ अलमोस्ट 100 देखि 450, 450वटा चाहिँ खान्जी अर्थात् चाइनिज अक्षर चाहिँ पढ्न पर्ने हुनेछ है त। अब यो हिरागाना भनेको के हो, काताकाना भनेको के हो, then खान्जी भनेको के हो त है त। यसको तपाईँको हिरागाना भनेको जापानिजहरूको नेटिभ ल्याङ्ग्वेज, उनीहरूको मौलिक भाषा जुन चाहिँ जापानभित्रै उत्पत्ति भएर चाहिँ बोलिने शब्द हो है। यो चाहिँ अब तपाईँलाई नेपालीमा भन्नु पर्दाखेरि नेपालीहरूको क ख ग घ भनेको जस्तै हो भने काताकाना भनेको चाहिँ जति पनि हाम्रो अङ्ग्रेजी शब्दहरू जापानमा भित्रिन्छन् है, जति पनि इन्टरनेसनल वर्ड्सहरू चाहिँ अङ्ग्रेजी शब्दहरू जापानमा भित्रिन्छन् त्यसलाई चाहिँ हामीले काताकानामा लेखिन्छौँ र काताकानामा चाहिँ पढिन्छौँ भने यो खान्जी भनेको चाहिँ तपाईँको चाइनिज क्यारेक्टर हो। कुनै पनि शब्दलाई चाहिँ एउटा चित्रको आकारबाट, चित्रको माध्यमबाट चाहिँ सर्टकट फर्ममा बुझिनलाई नै खान्जी भनेर चाहिँ भनिन्छ। भने हामी चाहिँ हिरागानाबाट चाहिँ स्टार्टिङ गर्नेछौँ है त। हिरागानामा 46वटा शब्द हुन्छ र 46वटा शब्दमध्ये हाम्रो अङ्ग्रेजी भाषाको यो भवेल लेटर है, हाम्रो अङ्ग्रेजी भाषाको भवेल लेटर तपाईँको चाहिँ यो AEIOU भनेको जस्तै जापानिज भाषामा पनि 5वटा चाहिँ भवेल लेटर्सहरू हुन्छन्, स्वर वर्णहरू हुन्छन् है त। के के हुन् त तिनीहरू भन्दाखेरि चाहिँ आ, इ, उ, ए, त्यसपछि ओ है त। यो 5वटा चाहिँ हाम्रो स्वर वर्ण भवेल लेटर्सहरू हुन्छन्। अब यसलाई कसरी लेखिन्छौँ त भन्दाखेरि यो लेख्ने तरिकालाई चाहिँ जापानिज भाषामा चाहिँ खाकीकाता भनेर भनिन्छ है। यसको खाकीकाता है, खाकीकाता भनेको लेख्ने तरिका, यसलाई चाहिँ ध्यान दिनु होला है। अब यसको लेख्ने तरिका, यसको खाकीकाता कस्तो हुन्छ त भन्दाखेरि चाहिँ आ लेख्नलाई सबैभन्दा पहिला लेफ्ट टु राइट तान्नु होला, left to right then up to down. Up to डाउनमा चाहिँ हल्का क्रप गरेको छु मैले, यसरी स्ट्रेट गरेको छैन। Left to right up to down यहाँसम्म भइसकेपछि यो डट दिएको भागबाट, यो डट दिएको भाग देख्नुभयो होला तपाईँले, यसलाई यहाँबाट समातेर यसरी भित्रपट्टि ल्याइदिनु है। म यता ठुलोमा बनाइदिन्छु, left to right up to down, त्यसपछि डट दिएको भागबाट यसलाई यहाँबाट समातेर यसरी भित्रपट्टि ल्याइदिनु। माथिको भाग चाहिँ छोटो हुन्छ, तलको भाग चाहिँ बेन्ट भएर यसरी घुमेर चाहिँ आएको हुन्छ है। यो भयो हाम्रो जापानिज भाषाको पहिलो अक्षर आ लेटर है। अब इको खाकीकाता कस्तो हुन्छ भन्दाखेरि इको लागि दुईटा स्टेप रहनेछ है त। फर्स्ट स्टेपमा चाहिँ हल्का माथि यसरी एल जस्तो ल्याइदिनु, फर्स्ट स्टेप यहाँबाट यसरी कमा, फर्स्ट स्टेप यसरी कमा, यो भयो हाम्रो ई लेटर। भने उ लेटरको लागि, उको लागि सबैभन्दा पहिला ड्यास, यस्तो छड्के धर्कोलाई ड्यास भन्छौँ, ड्यास then यतिको हाम्रो क्वेसन मार्क जस्तो है, हाम्रो क्वेसन मार्क यस्तो टाइपको हुन्छ नि, त्यही भागलाई अलिकति घुमाइदिनु होला है। Then next अक्षर आउँछ ए लेटर। ए को लागि ड्यास ड्यास, यसलाई यहाँबाट यसरी हामीले जेट बनाउँदाखेरि यसरी बनाउँछौँ नि, यो भागलाई चाहिँ यतिसम्म मात्र, यहाँसम्म मात्र ल्याउनु पर्यो है। ड्यास यसलाई यहाँसम्म ल्याउने, त्यसपछि पेनलाई नछोडिकन यसलाई यही पुच्छरको माथि लगेर यसरी एच जस्तो बनाइदिने, यसरी यसलाई पुच्छर लगाइदिने है। यो भयो हाम्रो ए लेटर। भने अन्तिमको अब ओ लेटरको लागि के गर्नुपर्छ त, फर्स्टमा प्लस, प्लस त्यसपछि अन्तिमको भागलाई नछोडिकन यो लास्टको टुप्पोलाई समातेर यसरी भित्रपट्टि घुमाइदिनुहोस्। समातेर यसलाई भित्रपट्टि घुमाउने, यसलाई यस्तो गरेर यसरी ल्याउने चाहिँ होइन, यसलाई हल्का बेन्ड गराएर भित्रपट्टि ल्याउने हो भने यो तपाईँको लाइन तानेको साइडमा यसरी ड्यास बनाइदिनु होला है। यो भयो हाम्रो जापानिज भाषाको चाहिँ पहिलो पाँचवटा भवेल लेटर्सहरू है, आ इ उ ए ओ लेटर। के कोही तपाईँहरू चाहिँ कन्फ्युजन हुनुहुन्छ भने चाहिँ भन्नु होला है। ओके, यो चाहिँ पाँचवटा भवेल लेटर हो है हाम्रो। र अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर राख्दा पनि हुन्छ, नत्र म सँगै सँगै चाहिँ हेरेर लेख्दा पनि हुन्छ है। यो आ इ उ ए ओ लेटर पछि हाम्रो नेक्स्ट लेटर आउने भनेको चाहिँ काको लाइनमा पर्छ है त। म यसलाई चाहिँ अहिले मेटाइदिन्छु। तपाईँहरूले चाहिँ केही बुझ्नु भएन भने चाहिँ मेसेजको मार्फतबाट मेसेज गरेर सोध्न पनि सक्नुहुनेछ है। कोही चाहिँ नयाँ हुनुहुन्छ भने, नयाँ साथीहरू कोही हुनुहुन्छ भने चाहिँ मेसेजको मार्फतबाट पनि हजुरहरूले चाहिँ सोध्न सक्नुहुनेछ है। यो आइयुएओलाई चाहिँ म यता मेटाइदिन्छु, अब यहाँ माथि लेखिदिन्छु है त। हामीले भर्खर पढेको कुरा आ इ उ ए र ओ, हेर्नुहोस् है त। भर्खर हामीले चाहिँ पाँचवटा अक्षर पढ्यौँ है त जापानिज भाषाको, आ इ उ ए ओ। यो आ इ उ ए ओ लेटर पछि अब हाम्रो नेक्स्ट लेटर आउने भनेको चाहिँ तपाईँको का कि उ के then को, का कि कु के को लेटर आउँछ है त। अब यसको खाकी काता कस्तो हुन्छ त भन्दाखेरि चाहिँ काको लागि left to right, left to right, then यहाँबाट अप टु डाउन है, left to right up to down, यहाँबाट यसरी कर्भ लाइन तानिदिनुहोस्। Then यो चुच्चोको साइडमा चाहिँ यसरी ड्यास बनाइदिनु। यो कालाई चाहिँ हामीले का पनि भन्ने गर्दछौँ र खा पनि भन्ने गर्दछौँ है। यो चाहिँ कस्तो कन्डिसनमा का हुन्छ, कस्तो कन्डिसनमा खा हुन्छ भन्दाखेरि चाहिँ यो का शब्द चाहिँ शब्दको फर्स्टमा यसरी चाहिँ आयो भने यसलाई चाहिँ हामीले का भनेर भन्छ, के अरे खा भनेर भन्छौँ है। शब्दको फर्स्टमा आयो भने चाहिँ यसलाई खा भन्छौँ भने अन्तिममा आयो भने चाहिँ यसलाई का भन्छौँ। यो चाहिँ हजुरहरूलाई चाहिँ म हिरागाना टोटल्ली 46वटा लेटर भइसकेपछि चाहिँ यसको चाहिँ डिस्क्राइब गर्छु। यस्तै दुई तिनवटा शब्दहरू छन् है, जुन चाहिँ तपाईँको अगाडि आउँदा छुट्टै हुन्छ, बिचमा आउँदा छुट्टै हुन्छ, पछाडि आउँदा छुट्टै हुन्छ। यो चाहिँ हिरागाना अन्तिममा चाहिँ भन्छु तपाईँहरूलाई मैले है। भने यो का कि के को काको लाइनमा लेख्यौँ। अब के को लागि के गर्ने त, दुईवटा इक्वल्स टु, माथिको भाग सानो तलको अलिकति लामो है। माथिको भागलाई चाहिँ सानो बनाइदिनुहोस्, तलको अलिकति लामो बनाइदिनुहोस्। Then यसलाई यहाँबाट यसरी एरो जस्तो बनाइदिनुहोस्, दुईवटा धरको यसरी एरो जस्तो, यहाँबाट यसरी कट सी जस्तो बनाइदिनुहोस् है। तपाईँलाई यो लेख्न अनकम्फर्टेबल लागेको छ भने चाहिँ डाइरेक्टली चाहिँ हामीले यस्तो ऐसा जस्तो बनाउँदा पनि हुन्छ। आफूलाई चाहिँ जुन चाहिँ स्टेप सजिलो लाग्छ, जुन चाहिँ स्टेप चाहिँ हजुरलाई चाहिँ कम्फर्टेबल लाग्छ, त्यही स्टेपबाट चाहिँ गर्दाखेरि हुन्छ है। Then कुको लागि चराको चुच्चो जस्तो, जस्ट यतिको मात्र। भने के को लागि फर्स्ट स्टेप, अघि यो ईमा गरेको स्टेप फर्स्ट स्टेप यहाँ ल्याइदिनु, first step minus first step minus, यसलाई यसरी जे जस्तै यताको भागलाई अलिकति लामो ल्याइदिनु होला है। भने को लागि के गर्ने त, फर्स्टमा सिङ्गल एरो जस्तो बनाइदिनुहोस्, सिङ्गल एरो जस्तो तलबाट यसरी you, single arrow you. कुनै कुनैमा चाहिँ तपाईँले चाहिँ डाइरेक्ट यसरी टिक दिए जस्तो पनि देख्न सक्नुहुनेछ है। कन्डिसन के हुन्छ त, यताको भाग र यताको भाग जत्रो हुन्छ तलबाट एक्ज्याक्टली त्यत्रै गर्नुपर्ने हुनेछ है। कन्डिसन चाहिँ यो रहेको छ हाम्रो। ओके, तपाईँहरूले यसलाई पनि चाहिँ स्क्रिनसट राख्न सक्नुहुनेछ। अदरवाइज चाहिँ म सँगैसँगै चाहिँ कपी र पेन्सिल चाहिँ अगाडि राखेर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। ओके है त, अब यो काको लाइन भइसकेपछि चाहिँ अब हाम्रो नेक्स्ट लेटर आउने भनेको चाहिँ साको लाइन आउँछ है त। अब हामीले साको लाइनमा चाहिँ कसरी गर्छौँ त भन्दाखेरि चाहिँ फर्स्टमा यसलाई माथि कपी लेखिदिउँ, आइयुएओ पछि हामीले भर्खरै सिकेको शब्द का, कि, कु, के, then को है। यो का, कि, कु, के, को पछि अब हाम्रो नेक्स्ट शब्द आउने भनेको चाहिँ साको लाइनमा पर्छ। सा, सी, सु, से र सो।
यसलाई कसरी लेख्छौँ त? सासी सुसेसोको खाकी काता कस्तो हुन्छ भन्दाखेरि चाहिँ साको लागि सेम एज तपाईँको चाहिँ कि, तर कीमा के छ दुईटा इक्वल्स टु छ, सामा ओन्ली सिङ्गल मात्र छ इक्वल्स टु है। तपाईँले चाहिँ डाइरेक्टली हैसा जस्तो बनाउँदा नि भयो, यस्तो स्टेप गर्दा पनि भयो है। सीको लागि चाहिँ आधी you, just हामीले फुल you यसरी लेख्छौँ, यो फुल युलाई चाहिँ यताबाट चाहिँ कट गराइदिनुहोस्, जस्ट यतिको मात्र है, यतिको मात्र। यो भयो हाम्रो सी लेटर। सुको लागि प्लस बनाइदिनु पहिला, प्लस यसरी गोलो डी, प्लस गोलो डी, त्यसपछि स्ट्रेट लाइनकै तलबाट, यो लाइनकै तलबाट यसरी 9 जस्तै बनाइदिनु होला, ठिक छ। यसलाई चाहिँ यसरी गोलो घुमाएर यही लाइनबाट यसरी 9 बनाइदिनु होला। यो भयो हाम्रो सु लेटर। Then सेको लागि के गर्ने त? सेको लागि यसरी टी जस्तो बनाउनुहोस्, यसरी टी जस्तो, then उल्टो एल, यसरी टी उल्टो एल। यो भयो हाम्रो से लेटर। भने अन्तिममा आउँछ सो लेटर। सो लेटरको लागि के गर्ने? एबिसिडीको जेड, एबिसिडीको जेड, then एबिसीको सी, जेड सी। यो जेड बनाएपछि पुच्छरलाई चाहिँ नछोडिकन चाहिँ एबिसीको सी बनाइदिनु होला है। यो भयो हाम्रो सासी सुसे सोको लाइन है। यहाँसम्म चाहिँ इनकेसली केही कन्फ्युजन लाग्यो भने, केही कुरामा चाहिँ तपाईँलाई चाहिँ डाउट लाग्यो भने तपाईँहरूले चाहिँ मेसेज गरेर चाहिँ सोध्न सक्दिनुहुनेछ है। ओके नै, अब यो साको लाइन पछि अब हाम्रो नेक्स्ट अक्षर आउँछ हाम्रो ताको लाइन है। अब हामीले ताको लाइनमा चाहिँ के के पढ्नुपर्छ भन्दाखेरि चाहिँ ताको लाइनमा ता, ची, च, ते र तो चाहिँ यहाँ हुनुपर्ने चाहिँ ता, ती, तु, ते, तो हुनुपर्ने हो। बट जापानिजहरूले ती र तु युज नगरेर ती र तुको अल्टरनेटिभमा चाहिँ ची र चु चाहिँ युज गर्दछन् है त। अब यसलाई कसरी लेख्छौँ त? ता लेख्नलाई छड्केटी, छड्केटी दुईटा इक्वल्स टु, छड्केटी दुईटा इक्वल्स टु। यो भयो हाम्रो ताको लाइन है। चीको लागि चाहिँ माइनस माइनस यहाँबाट यसरी 5 जस्तै 5 है। चुको लागि चाहिँ उल्टो सी यतिको, यो सुल्टो सी भयो, यो उल्टो सी भयो, उल्टो सी चाहिँ बराबर नभएर यो चाहिँ आधीमा स्टप हुन्छ है, जस्ट यतिको मात्र। यो भयो हाम्रो चु लेटर है। Then तेको लागि के गर्ने त? तेको लागि नेपालीको अङ्क 8, जस्ट नेपालीको अङ्क 8 जस्तै बनाइदिने। भने तोको लागि एबिसीको सी बनाउनुहोस्, सी, सीलाई चाहिँ यसरी टोपी लगाइदिनुहोस् है। यो टोपी चाहिँ ओन्ली टच मात्र हुनु पर्यो है त। यो भयो हाम्रो ता, ची, छु, ते र तोको लाइन भयो है। ओके है त, हजुरहरूलाई एकैछिन एकैछिन चाहिँ समय दिएको छु हजुरहरूलाई चाहिँ स्क्रिनसट गर्नलाई, अथवा चाहिँ अब कोही चाहिँ लेख्दै हुनुहुन्छ भने चाहिँ लेख्नको लागि चाहिँ मैले थोरै थोरै चाहिँ समय दिएको छु है। केही डाउट लाग्यो भने चाहिँ मेसेज गरेर चाहिँ भन्न सक्नुहुनेछ है तपाईँहरूले। ओके, यो ताको लाइन मेटिदिन्छु म। आशा गर्दछु कि सबैजनाले चाहिँ लेख्नुभयो होला। यो ता ची चु ते तो पछि हाम्रो नेक्स्ट लेटर आउने भनेको चाहिँ तपाईँको ना, नि, नु, ने र नो लेटर। यो नानी नु ने नो। नाको खाकीकाता चाहिँ अलिकति मुजुकासी छ है, अलिकति चाहिँ गाह्रो छ तपाईँको अरू हेरेर चाहिँ है, त्यही भएर यसलाई चाहिँ अलिकति ध्यान दिइदिनु होला है सबैले। नाको लागि चाहिँ छड्के टी पहिला, छड्के टी, स्मल आरलाई यसरी बेन्ड गराइदिनुहोस्, then यसको माथि यसरी ड्यास है, small T small R dash. यो भयो ना लेटर। नीको लागि के गर्नु पर्यो? नीको लागि फर्स्ट स्टेप अघि यो ईमा र केमा गरेको जस्तै फर्स्ट स्टेप यता ल्याइदिनुहोस्। त्यसपछि काकीको के को को लेखेको थियो नि हामीले, यो को लेटरलाई चाहिँ सानोमा लेखिदिनुहोस् यता है, बिचमा चाहिँ यसरी को लेखिदिनु, काकी कुकेको। तपाईँहरूलाई चाहिँ एकदम सजिलो आइडिया सिकाउँदैछु है मैले। Then नानी नु अलिकति गाह्रो छ है। नुको लागि चाहिँ हल्का कर्भ लाइन, छड्के लाइन तान्नुहोस् पहिला, त्यसपछि यसलाई यसरी घुमाएर क्यापिटल आर है। यसलाई चाहिँ तपाईँले यसरी घुमाएर क्यापिटल आर बनाएर यसरी ड्यास बनाउँदा पनि हुन्छ है। सजिलो चाहिँ यसरी घुमाएर क्यापिटल आर, then यहाँबाट यसरी क्रस गर्दाखेरि सजिलो होला तपाईँहरूलाई। यो भयो नु लेटर। Then नेको लागि स्ट्रेट लाइन, स्ट्रेट लाइन 1 2 को 2 यहाँसम्म। यो 2 को कन्डिसनमा के छ, मैले चाहिँ यसरी 2 गरेको छैन, अथवा जेड भनौँ न है। यो जेडलाई चाहिँ मैले माथि लिएर आएको छु, यो पुच्छरको साइडमा लिएर आएको छु। स्ट्रेट लाइन एबिसिडीको जेड, यहाँबाट पेनलाई नछोडिकन are, straight line एबिसिडीको Z R. पेनलाई चाहिँ नछोडिकन एकैचोटि लेख्नु होला है। तपाईँहरूले चाहिँ छोडेर लेख्नु भने चाहिँ राम्रो देखिँदैन। फेरि हेर्नुहोस् है, नु र नेको फेरि गराइदिन्छु। नुको लागि चाहिँ यसलाई यस्तो घुमाएर क्यापिटल आर कर्भ लाइन भने नेको लागि स्ट्रेट लाइन एबिसिडीको जेडलाई यहाँसम्म ल्याएर एकैचोटि आर बनाइदिनु होला है। यो भयो तपाईँको नु र नेको खाकी काटा है। र अन्तिममा आउँछ नो। नोको लागि चाहिँ जस्ट यतिको। यो भयो हाम्रो नानी नु ने नो लेटर। ओके, केही कुरामा चाहिँ डाउट लाग्यो भने चाहिँ मेसेज गर्न सक्नुहुनेछ है। मेसेजको अप्सन छ हामीसँग, सो मेसेज चाहिँ गर्न सक्नुहुनेछ। यदि कुनै पनि शब्दहरू चाहिँ हिरागानाको बुझ्नु भएको छैन भने चाहिँ हजुरहरूले चाहिँ मजाले चाहिँ मेसेज चाहिँ गर्न सक्नुहुनेछ। ओके, यो नानी नु ने नु पछि अब हाम्रो नेक्स्ट लेटर आउने भनेको चाहिँ तपाईँको हाको लाइन आउँछ है त। नानी नु ने नो पछि हाम्रो नेक्स्ट लेटर आउने भनेको हा हि नि फु, हे then फु। यहाँ हेर्नुहोस् है, हा हि हु हुनुपर्ने हो, हु नलेखेर हुको अल्टरनेटिभमा फु लेखेको छौँ है। यो कुरालाई चाहिँ एकदम ध्यान दिनु होला तपाईँले है त। अब यसलाई कसरी लेख्छौँ, यसको खाकी काता, खाकी काता भनेको लेख्ने तरिका है त। हा लेख्नको लागि फर्स्ट स्टेप यहाँबाट यसलाई यतिको मात्र है, यता लेखिदिन्छु फेरि फर्स्ट स्टेप, यसलाई यतिको। यो भयो हाम्रो हा लेटर है। हिको लागि के गर्ने, हिको लागि चाहिँ यसलाई यस्तो बनाएर यु जस्तै है, एबिसिडीको यु जस्तो। कन्डिसन के छ, यो हल्का सानो हुन्छ, यो चाहिँ माथिसम्म आएको हुन्छ है, यसरी लामो आएको हुन्छ। यो भयो हाम्रो he letter. Then फुको लागि के गर्नु पर्यो त, फर्स्ट अफ अल ड्यास, छड्के धरको ड्यास, यसरी जे जस्तो बनाइदिनुहोस्, ड्यास यसरी जे जस्तो, यता ड्यास यता ड्यास है। एउटा स्टेप यो भयो। अर्को चाहिँ यसरी एरो जस्तो बनाएर S dash dash. Okay, comfortable कुन लाग्छ तपाईँलाई त्यही लेख्दाखेरि हुन्छ है त। मलाई चाहिँ ड्यास यसरी जे जस्तो बनाउने, यता ड्यास यता ड्यास, यो चाहिँ कम्फोर्टेबल लाग्छ है। यो भयो हाम्रो फुल लेटर। Then हेको लागि के गर्नु पर्यो हामीले, हेको लागि चाहिँ हिमाल जस्तो हेर्नुहोस् है त, यताको सानो यताको अलिकति लामो है। यो भयो हाम्रो हे लेटर। र अब अन्तिममा हो लेटर। हामीले हो लेटरको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि फर्स्टमा यो हालाई जस्ताको तस्तै सारिदिनु होला है त। हालाई जस्ताको तस्तै सारिसकेपछि के गर्नु पर्यो, माथिबाट क्रस गरिदिनु पर्यो है। माथिबाट चाहिँ यसको चाहिँ बिर्को लगाइदिनु पर्यो। ओके, यो भयो हाम्रो हा हि फु हे हो लेटर है त। ओके, त म चाहिँ अब 1 मिनटको लागि चाहिँ हजुरहरूको चाहिँ यो अन गराइदिन्छु। Then केही कन्फ्युजन छ भने चाहिँ हजुरहरूले चाहिँ अनम्युट गरेर पनि सोध्न सक्नुहुनेछ। ल, ओके, कसैलाई केही कन्फ्युजन छ यहाँसम्म भन्नुहोस् त, माइकलाई अनम्युट गरेर बोल्न सक्नुहुनेछ है तपाईँले। केही कन्फ्युजन छ यहाँसम्म? यदि छ भने छ भनिदिनु होला, छैन भने छैन भनिदिनु होला। ए भन्नुभएको छ है। ओके है त, यो हा हि फु हे हो सम्म चाहिँ आज हिरागानाको शब्द चाहिँ म तपाईँलाई 5, 10, 15, 20, 25, 30 वटा चाहिँ मैले हिरागानाको अक्षरहरू सिकाएँ भने अब लगभग तपाईँको चाहिँ 5 देखि 10 वटा चाहिँ म तपाईँहरूलाई चाहिँ आज चाहिँ आइसाचु, आइसाचु भनेको ग्रिटिङ्सहरू सिकाउँछु है त, जुन चाहिँ एकदम नै युजफुल हुनेछ है त। हाम्रो जापानमा चाहिँ हरेक कुराहरू गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ ग्रिटिङ युज गर्नै पर्ने हुनेछ, त्यही भएर चाहिँ 5 देखि 10 वटा चाहिँ हामी चाहिँ ग्रिटिङ्स युज गर्नेछौँ। ओके है त, यसलाई पनि मेटाइदिउँ। ओके, फेरि हेर्नु होला, हामीले फर्स्टमा लेखेको लेटर आ इ उ ए ओ, त्यसपछि का कि कु के को, त्यसपछि सा सी सु से सो, अनि त्यसपछि ता ची चु ते तो, त्यसपछि ना नि नु ने नो, र अन्तिममा आज हामीले लेखेको छौँ हा हि फु हे हो है त। टोटल गरेर चाहिँ हामीले चाहिँ यो 30 वटा शब्दहरू चाहिँ आज लेखिएको छौँ भने अब तपाईँहरूलाई चाहिँ आइसाचु ग्रिटिङ्स वर्ड्स है त, जापानिज भाषामा ग्रिटिङ्सलाई चाहिँ हामीले आइसाचु भनेर भन्छ है त। आइसाचुको मिनिङ चाहिँ तपाईँको ग्रिटिङ्स। ओके, म चाहिँ नेपालीमा लेखिदिन्छु अहिले तपाईँलाई, जुन चाहिँ अहिले पढ्नको लागि सजिलो होस्। र हामीले चाहिँ हिरागाना टोटल्ली सिकिसकेपछि चाहिँ टोटल्ली हामीले चाहिँ हिरागानामा मात्र लेख्नेछौँ है त। र 1 नम्बरमा आउँछ हाम्रो ओहायो गोजाइमास है। यो ओहायो गोजाइमास भनेको चाहिँ तपाईँको गुड मर्निङ। गुड मर्निङलाई चाहिँ जापानिज भाषामा ओहायो गोजाइमास भनेर भन्छ भने 2 नम्बरमा आउँछ कोनिचिवा। यो वर्ड्स त सुनिरहनु भएको होला हजुरहरूले है। कोनिचिवा भनेको गुड आफ्टरनुन अथवा नमस्ते। यो चाहिँ आफ्टर 12 बजेपछि मात्रै युज हुन्छ है। कोनिचिवा भनेको चाहिँ आफ्टर 12 बजेपछि मात्रै युज हुन्छ। नर्मल्ली पनि युज गर्छन् जापानिजहरूले कोनिचिवा भनेर है। र 12 बज्नुभन्दा अगाडि चाहिँ ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेको चाहिँ गुड मर्निङ। Then कोनिचिवा, कोनिचिवा भनेको नमस्ते है त। 3 नम्बरमा आउँछ तपाईँको गुड इभिनिङलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि कोनबानवा, कोनबानवा। अब तपाईँ भोलिहरू चाहिँ क्लासमा छिर्नु अगाडि चाहिँ है मलाई र साथीहरूलाई चाहिँ ग्रिट गर्न पर्ने हुनेछ तपाईँहरूले है त। कोनबानवा भनेको गुड इभिनिङ भनेको है। गुड इभिनिङलाई चाहिँ कोनबानवा, कोनबानवा भनेर भन्दछ है। त्यसपछि चौथो नम्बरमा आउँछ हाम्रो ओया सुमिनासाई, ओया सुमिनासाई। ओया सुमिनासाई भनेको चाहिँ गुड नाइट। गुड नाइटलाई चाहिँ जापानिज भाषामा चाहिँ ओया सुमिनासाई भनेर चाहिँ भन्दछौँ है। त्यसपछि पाँचौँ नम्बरमा आउँछ हाम्रो सुमिमासेन, सुमिमासेन, सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी अथवा सरी भन्ने जनाउँछ। ओके, एक्सक्युज मी अथवा सरी। मैले यहाँ पढाइरहेको छु, तपाईँहरूले मलाई बोलाउनु पऱ्यो भने चाहिँ सुमिमासेन सेन्सेई भन्नु पऱ्यो है त। ओके, छैटौँ नम्बरमा आउँछ सेन्सेई, सेन्सेई। सेन्सेई भनेको चाहिँ अब हामी जापानिज भाषा पढिसकेपछि सरलाई चाहिँ सर सर भनेर बोलाउने होइन, अबको दिनबाट चाहिँ हजुरहरूले चाहिँ सेन्सेई भनेर बोलाउनु पऱ्यो है। सेन्सेई भनेको चाहिँ टिचर। ओके, त्यसपछि सेभेनमा आउँछ तोमोदाची। तोमोदाची भनेको चाहिँ साथी, साथीलाई चाहिँ तोमोदाची भनेर भन्छ है। यता 7वटा भयो, बाँकीको 3वटा चाहिँ म यता लेखाइदिन्छु है त। त्यसपछि 8 नम्बरमा आउँछ सान। सान भनेको चाहिँ तपाईँहरूको नामको पछाडि चाहिँ रेस्पेक्ट गरेर भनिने शब्द हो, जी भनेर। अब यहाँ चाहिँ हाम्रो कतिजना हुनुहुन्छ नि साथीहरू है त। अब यहाँ चाहिँ आयुषा श्रेष्ठ हुनुहुन्छ, मैले चाहिँ आयुषाजी आयुषाजी भन्दैन, अब चाहिँ आयुषा सान भनेर भन्छु है।
त्यसपछि चाहिँ मिलन घलानजी हुनुहुन्छ, मिलन सान भनेर भन्छ। सान भनेको चाहिँ जी है। जापानिज भाषामा चाहिँ तपाईँको नामको पछाडि सान आयो भने हजुरलाई चाहिँ रेस्पेक्टिभली चाहिँ जी भनेर बोलाएको हो भनेर चाहिँ बुझ्नु होला है। Then 9मा छ तपाईँको आरिगातो गोजाइमासु। आरिगातो गोजाइमासु भनेको चाहिँ thank you so much. कसैलाई चाहिँ thank you भन्न पऱ्यो भने चाहिँ आरिगातो गोजाइमासु भनेर भन्दो रहेछ। भने 10 नम्बरमा आउँछ सिचुरेसिमास। यो चाहिँ सिचुरेसिमास भनेको चाहिँ sorry to disturb you. Okay, सिचुरेसिमास भनेको चाहिँ सरी टु डिस्टर्ब you भनेर चाहिँ भनेको है। हजुरहरूले चाहिँ सिमासन सेन्सेई भनेर बोलाउँदा नि हुन्छ, सिचुरेसिमास सेन्सेई भनेर बोलाउँदा नि हुन्छ है। म चाहिँ यहाँ पढाइरहेको छु, हजुरहरूले चाहिँ मलाई कल गर्नु पऱ्यो भने, बोलाउनु पऱ्यो भने चाहिँ सिचुरेसिमास सेन्सेई भनेर चाहिँ भन्नुपर्ने हुनेछ। ओके, यहाँसम्म केही कन्फ्युजन छ कसैलाई? यदि छ भने चाहिँ हजुरहरूले चाहिँ माइकलाई अनम्युट गरेर बोल्न पनि सक्नुहुनेछ अथवा मेसेज गरेर भन्न पनि सक्नुहुनेछ। केही क्वेसन छ यहाँसम्म? यदि केही नबुझ्नु भएको छ भने चाहिँ बोल्न सक्नुहुनेछ है। ए भन्नुभएको छ है। यदि के छ भने चाहिँ बोल्नु होला है, बोलेपछि मात्रै सिकिन्छ है हामीले।